नमस्कार विद्यार्थीहरू, तपाईहरु सबैलाई आजको कक्षामा हार्दिक स्वागत छ। विद्यार्थीहरू, यो कक्षामा हामी कक्षा 11 को नेपाली विषयको पाठ 11 मा रहेको रारा भ्रमण शीर्षकको दैनिकीमा आधारित भएर विभिन्न विषयवस्तुमा छलफल गर्छौं र केही नयाँ कुरा सिक्छौं। हामीले योभन्दा अघिल्ला कक्षामा पनि यस पाठसँग सम्बन्धित भएर छलफल गरिसकेका छौँ। एकपटक सम्झिनुहोस् त, हामीले योभन्दा अघिल्लो कक्षामा यस पाठसँग सम्बन्धित भएर के कस्ता विषयवस्तुमा छलफल गरेका थियौँ? हो, सम्झिँदै हुनुहुन्छ होला। हामीले पाठको दैनिकीका घटनाक्रमसँग सम्बन्धित भएर छलफल गरेका थियौँ अनि शब्द भण्डारका विभिन्न प्रश्नहरू अनि सँगसँगै बोध अभिव्यक्तिका पनि प्रश्न उत्तर दिने, उत्तर लेख्ने यस्ता विभिन्न प्रश्नहरूमा हामीले छलफल गरिसकेका छौँ। हो, यो कक्षामा हामी के के गर्छौँ त? यो कक्षामा हामीले पाठमा दैनिकी पढिसकेका छौँ। हामी दैनिकी लेख्न सिक्छौँ, यसपछि सार लेख्न सिक्छौँ, हो, बोधा टिपोट गर्न सिक्छौँ, अनि सँगसँगै हामी सुनाइ पाठसँग सम्बन्धित भएर पनि विभिन्न प्रश्नहरूमा छलफल गर्छौँ र केही नयाँ कुरा सिक्छौँ। हो, म सँगसँगै कक्षा क्रियाकलापमा सक्रिय सहभागी हुन र आज प्रस्तुत गर्ने विषयवस्तुमा केही नयाँ कुरा सिक्न तपाईँहरू पनि आफ्नो कापी, कलम र पाठ्यपुस्तक लिएर तयार भएर बस्नुभएकै छ, होइन त? पक्कै पनि आउनुहोस्। अब विषयवस्तुलाई कति पनि ढिला नगरिकन अगाडि बढाइहालौँ र केही नयाँ कुरा सिकिहालौँ। विद्यार्थीहरू, हामीले पाठ छलफल गर्दा पनि दैनिकी के हो भन्ने सम्बन्धमा छलफल गरेका थियौँ, केही कुरा सिकेका थियौँ। फेरि पनि दैनिकी के हो त? एकपटक हेर्नुहोस् त, ध्यान दिनुहोस् त, के हो दैनिकी? हो, दैनिकी कुनै व्यक्तिले दैनिक रूपमा टिपोट गरेका कुरा हो। कुनै व्यक्तिले दिनभरि गरेका कुराहरूको टिपोट नै के हो? दैनिकी हो। दैनिक घटनाहरूको टिपोटबाट सिर्जना गरिएको साहित्य हो। दैनिकी भनेको दैनिक घटनाहरूको टिपोटबाट सिर्जना गरिएको साहित्य हो। यसपछि दैनिक घटनालाई सूचनात्मक तथा मनोरञ्जनात्मक तवरले प्रस्तुत गरिने रचना हो र यो संस्मरण, आत्मकथा र जीवनीको मूल स्रोत हो। दैनिक घटनाहरू टिपोट गर्दै गइसकेपछि यसमा यो यात्रा संस्मरण पनि लेख्न सकिन्छ, व्यक्तिले आफ्ना आत्मकथाहरू पनि लेख्न सक्छन्, या कुनै व्यक्तिको दैनिकी पढेर हामीले जीवनी रचना गर्न पनि सक्छौँ। यसपछि दैनिक व्यक्तिगत घटना र अनुभूतिको अन्तर्घुलन हुने शब्दचित्र हो यो। दैनिक घटना पनि हुन्छन्, त्यसपछि व्यक्तिले दैनिक घटना सँगसँगै अनुभव गरेका, अनुभूति गरेका कुराहरूलाई मिसाएर लेखिन्छ र यो साहित्यको गद्य विधा हो। लेख्दै गर्दा घटनाक्रम सँगसँगै कुनै गीत, कविता स्मरणमा आएर सम्झिएर लेख्नु, दैनिकीभित्र राख्नु चाहिँ फरक कुरा भयो, तर यो विधाका दृष्टिकोणले विशुद्ध के हो त? गद्य विधा हो। र यसलाई दैनन्दिनी र रोज नाम्चाका नामले पनि, दैनन्दिनी र रोज नाम्चाका नामले पनि चिनिन्छ। यसरी दैनिकी के हो भन्ने कुरा हामीले अघिल्ला कक्षाहरूमा पनि छलफल गरेका थियौँ, अहिले पनि हामीले छलफल गऱ्यौँ। अब हामीले दैनिकी यो हो भन्ने कुरा त सिक्यौँ, पाठमा दैनिकी अध्ययन पनि गरिसक्यौँ। अब चाहिँ हामीले दैनिकी लेख्न पनि सक्नुपर्छ, दैनिकी लेख्न सिक्नु पनि पर्छ। हो, अब दैनिकी यस्तो हुन्छ भनेर थाहा पाइसकेपछि दैनिकी लेख्दा हामीले के कस्ता पक्षहरूमा ध्यान दिनुपर्छ होला त, कसरी दैनिकी लेख्ने होला त? ख्याल गर्नुहोस् है, दैनिकीका आवश्यक पक्ष के के हुन् त? हेर्नुहोस् त, दैनिकी लेख्ने हो, दैनिकी साहित्य लेख्ने हो भने सबैभन्दा पहिला हामीले समयगत घटना टिपोट खेसराको रूपमा हामीले समयगत रूपमा बिहान यो गरियो, दिउँसो यो गरियो, या कति कति खेर कुन कुन समयमा के के गरियो भन्ने कुरालाई पनि समयगत रूपमा घटनाहरूलाई टिपोट गर्नुपर्छ। यसपछि घटना र अनुभवको संयोजन गर्नुपर्छ। घटना घटना मात्र लेखेर पनि भएन, त्यसमा त्यो समयभित्र आफूले के अनुभव गरियो, आफूलाई कस्तो लाग्यो भन्ने कुरा पनि लेख्नुपर्छ। र तत्काल अनुभूतिको अभिलेखन, त्यतिखेर दैनिक रूपमा घटेका घटना सँगसँगै आफ्नो अनुभूतिका कुराहरूलाई तत्काल लेख्दै लेख्दै पनि जानुपर्छ। यदि दैनिकी लेखन हामीले गर्छौँ, दैनिकी लेखन साहित्यमा हामी अगाडि बढ्नु छ भनेदेखि यसरी हामीले लेख्दै जानुपर्छ। अनि स्मृति, इन्द्रियबोध र कल्पनाको सहसम्बन्ध हुन्छ। यसमा दैनिक लेख्दाखेरि हामीले सम्झेका कुरा पनि लेख्नु पर्यो, त्यसपछि हामीलाई कस्तो लाग्यो, हामीले कस्तो बोध गर्यौँ, कस्तो बुझ्यौँ त्यो कुरा पनि लेख्नु पर्यो र केही आवश्यक कुराहरू दैनिकी पाठकलाई तान्ने किसिमको बनाउन, पढौँ पढौँ लाग्ने बनाउन केही कल्पनात्मक कुराहरूलाई पनि थोरै थोरै समावेश गरेर हामीले लेख्न सकिन्छ। र भाषा शैलीको प्रभावकारिता, दैनिकी पढ्दै गर्दा कसरी दिन बितेछ भनेर कसैको दैनिकी हामीले पढ्दै गर्दाखेरि घटनाले हामीलाई तान्नु पनि पर्यो, सुरुदेखि अन्तिमसम्म पुर्याउनु पनि पर्यो। त्यसैले प्रभावकारी तरिकाले पढौँ पढौँ लाग्ने प्रकृतिले हामीले दैनिकी लेख्नुपर्छ। ख्याल गर्नुहोस् है, समयगत घटना टिप्पणदेखि कति बजे उठियो भन्ने कुरादेखि लिएर हैन अन्तिममा आफूले अनुभव गरेका कुराहरू कल्पनासँग जोड्दै र प्रभावकारी तरिकाले लेख्ने यी कुराहरूलाई ख्याल गरेर हामीले दैनिकी लेख्नुपर्छ। यसरी यी कुराहरूलाई ख्याल गर्दै हामीले दैनिकी रचना गरियो भने प्रभावकारी दैनिकी लेख्न सकिन्छ। ल, अब दैनिकी लेख्दा यी ध्यान दिनुपर्ने हैन आवश्यक यी पक्षहरूलाई हामीले ख्याल गरिसकेपछि अब दैनिकी कस्तो संरचनामा लेख्ने त, कसरी लेख्ने होला त? हामीले पाठ पढ्दा पनि दैनिकी अध्ययन गर्दा पनि केही कुरा त पक्कै सिकेका छौँ, कुन कुन खण्डमा के के लेख्ने होला भन्ने कुरा त पक्कै पनि हामीले केही अनुमान त गरेका छौँ हो। आउनुहोस्, अब दैनिकी लेखनको संरचना कस्तो हुन्छ, कसरी लेख्ने त, त्यस सम्बन्धमा केही छलफल गरौँ र नयाँ कुरा सिकिहालौँ है त। हेर्नुहोस् त, दैनिकी लेखनको संरचना। पहिलो कुरा चाहिँ परिवेश खण्ड। परिवेश भन्दा छुट्टै परिवेश नराखे तापनि त्यहाँ मिति राखिन्छ हैन, अनि मिति सँगसँगै चाहिँ अनि दैनिकी त्यो दिन सुरुवातको कुराहरूलाई राखिन्छ। त्यसो भने पहिलो खण्ड चाहिँ परिवेश खण्डमा हामीले केही महत्त्वपूर्ण कुरा मिति हैन, मितिदेखि लिएर यी कुराहरू सङ्केत गर्नुपर्छ, लेख्नुपर्छ। यसपछि भूमिका खण्ड, दैनिकीसँग जोडेर आफूले आफ्नो दैनिक दिन सुरुवात भएको कुरा सँगसँगै जोडेर त्यो दैनिकी कुनै निश्चित ठाउँमा जान, कुनै कार्यक्रममा जान या काहीँ महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुँदाका अनुभवहरू समावेश गरेर हामीले दैनिकी लेख्दैछौँ भने भूमिका पनि त्यही कार्यक्रमसँग जोडेर बनाउँदै जानुपर्छ। अब परिवेश खण्ड लेखियो हैन, भूमिका खण्ड पनि लेखियो। अब यसपछि विस्तार खण्ड, अब दिनभरिका घटनाक्रमहरू, त्यसमा आफूले बोध गरेका कुरा अनि कल्पना गरेका केही कुराहरू राख्न सम्भव हुने कुराहरू ती जोड्दै जोड्दै विस्तार पनि गर्दै जानुपर्छ। र अन्तिममा निचोड खण्ड, दैनिकीको अन्तिमतर्फ गइसकेपछि अब यो दिनभरिका आफ्ना अनुभवबाट के निचोडमा के निष्कर्षमा पुगियो, कुनै कार्यक्रम विशेषसँग जोडेर दैनिकी लेखिएको छ भने के निष्कर्षमा के निचोडमा पुगियो भन्ने कुरा पनि सङ्केत गरेर दैनिकीलाई टुङ्ग्याउनुपर्छ। हो, हामीले रारा भ्रमण पाठमा अध्ययन गर्दा पनि दैनिकी त्यही तरिकाले टिपोट गरिएको छ, लेखिएको छ। तपाईँहरूले पक्कै पनि ख्याल गर्नुभएको छ। ल आउनुहोस्, अब दैनिकी लेखनसँग सम्बन्धित बोध अभिव्यक्ति खण्डमा के कस्ता प्रश्न छन् त, ती प्रश्नमा आधारित भएर छलफल गरौँ र केही प्रश्नको नमुना उत्तर पनि हेरौँ है त। हेर्नुहोस् त, बोध अभिव्यक्तिको प्रश्न 7 ख्याल गर्नुहोस् है। तपाईँ सहभागी भएको कुनै कार्यक्रमको वर्णन गर्दै एक दिनको दैनिकी तयार पार्नुहोस् वा पारौँ। हेर्नुहोस् है त, अब आफू सहभागी भएको कुनै कार्यक्रमको वर्णन गर्दै तपाईँ कुनै कार्यक्रममा सहभागी हुनुभएको छ भने तिनी कुराहरू समावेश गरेर लेख्ने, यदि छैन भने पनि कुनै कार्यक्रममा सहभागी भएको कल्पना गरेर पनि यहाँ दैनिकीको संरचना तयार पार्ने। अभ्यास खण्डमा गर्ने प्रश्नहरूका उत्तर लेख्दा कल्पना गरेर पनि त्यो संरचनामा हामीले लेख्नुपर्छ। र योभन्दा अलावा हामीले हरेक दिनको दैनिकी आफैले आफ्नै जीवनको दैनिकी चाहिँ दैनिक रूपमा टिपोट गरेर लेखेर दैनिकी साहित्य सिर्जना गर्न हामीले सक्छौँ है त। हेर्नुहोस् त, अब तपाईँ सहभागी भएको कुनै कार्यक्रमको वर्णन गर्दै एक दिनको दैनिकी तयार पारौँ। हेर्नुहोस् है त, अब तपाईँहरूलाई म नमुनाका लागि नमुनाको रूपमा यहाँ प्रस्तुत गर्ने उत्तरलाई तपाईँहरूले ख्याल गर्ने र त्यही ढङ्ग र ढाँचामा त्यस्तै प्रकृतिको तपाईँहरूले आफै एउटा दैनिकी रचना गर्ने है त। विद्यार्थीहरू ख्याल गर्नुहोस् त, कविता वाचन प्रतियोगिता, यहाँ तपाईँले शीर्षक कविता वाचन मात्र राखे पनि भयो या कविता वाचन प्रतियोगिताको दैनिकी भनेर तपाईँले राख्न सक्नुहुन्छ। अब 2081 फागुन 13 गते यहाँ मिति राखियो। हामीले अघि छलफल गरेकै कुरा सँगसँगै जोडेर परिवेश खण्डमा यसरी सुरुवात गरियो। अब भूमिका खण्डबाट सुरु हुन्छ, ख्याल गर्नुहोस् है त। सदा चाहिँ आज पनि म 5 बजे नै उठेँ, झ्यालको पर्दा खोलेँ, मिरमिरे उज्यालोसँगै धरतीले प्रातकालीन सूर्यका किरण पर्खिँदै थियो। चराका चिरबिर आवाजसँगै बिहानीको चिसोले मनमा छुट्टै आनन्द अनुभूत भइरहेको थियो। आज विद्यालयमा नगर स्तरीय कविता वाचन प्रतियोगिता आयोजना गरिएको थियो। कार्यक्रममा मैले पनि भाग लिएको थिएँ। म झटपट नित्यकर्म सकेर भान्सा कोठातर्फ लागेँ। आमाले चिया बनाइसक्नु भएको रहेछ। चिया बोकेर आफ्नै कोठातर्फ लागेँ। कार्यक्रममा प्रस्तुत गर्ने कविताको खेसरा कोर्न थालेँ। ख्याल गर्नुहोस् है, यो भूमिका खण्डसँग जोडेर यी विषयवस्तुहरू लेखियो। हेर्नुहोस् त, कार्यक्रममा कविता वाचन प्रतियोगिता छ, त्यसको लागि अब सहभागी हुनु छ भनेर यी भूमिका बाँध्दै यी विषयवस्तु दैनिकीको विषयवस्तुलाई जोडियो। कविताको खेसरा कोर्न थालेँ भन्ने सम्म पुर्याइयो। हेर्नुहोस् है त, अब क्रमशः दैनिकीको अंश। मैले कविता तयार गरिसकेको थिएँ। घडी हेर्दा 9 बजेको रहेछ। आमाले खाना खान बोलाउनु भयो। खाना खाएर विद्यालयतर्फ लागेँ। विद्यालय पुग्दा कार्यक्रमको तयारी भइसकेको रहेछ। विद्यालयको चौरमा मानिसको निकै भिडभाड थियो। मञ्चमा उद्घोषकले कार्यक्रम सुरु गर्ने तर्खर गर्दै थिए। केही समयपछि उद्घोषकले कार्यक्रम प्रारम्भ गरे। घडी हेर्दा 11 बजिसकेको थियो। कार्यक्रमको अध्यक्षता प्रधानाध्यापकले गर्नुभएको थियो। कार्यक्रममा स्थानीय साहित्यकारलाई निर्णायकका लागि बोलाइएको थियो। नगर स्तरीय कविता वाचन प्रतियोगितामा 14 जना प्रतियोगीले भाग लिएका थिए। कार्यक्रम सञ्चालकले क्रमैसँग प्रतियोगीलाई बोलाउन थाल्नुभयो। कार्यक्रममा केही प्रतियोगीले गद्य कविता वाचन गरेका थिए भने केही प्रतियोगीले पद्य कविता वाचन गरेका थिए। म निकै कुतूहल बनेर कविता सुन्दै आफ्नो पालो कुरिरहेको थिएँ। हेर्नुहोस् त, त्यो कविता अरू प्रतियोगीले वाचन गरेको कवितामा आफूलाई निकै कौतूहलता लागेको, कुतूहल बनेको र कसरी कविता रचना गरेको हो भनेर त्यो अनुभवसहित जोडेर यो दैनिकीमा लेखियो। हेर्नुहोस् त, यो विस्तार खण्डमा। अब बाँकी दैनिकीको क्रमशः दैनिकीको अंश। उद्घोषकले सातौं क्रममा मलाई कविता वाचनका लागि आमन्त्रण गरे। मैले हाम्रो प्रकृति शीर्षकमा कविता लेखेको थिएँ। कविता गद्य शैलीमा लेखेको थिएँ। मञ्चमा बोल्दा सुरुमा अलि अप्ठ्यारो महसुस भए पनि कविता वाचनका क्रममा सहज महसुस भयो। निर्णायक र सहभागीहरूले ध्यानपूर्वक मेरो कविता सुन्दै बीचबीचमा हौसला प्रदान गर्नुभएको थियो। करिब 2 बजेको समयमा प्रतियोगीका कविता वाचन सकियो। निर्णायकले निर्णयको तयारी गर्दै गर्दा नेपाली विषयका शिक्षकले रमाइला कविता सुनाएर हामीलाई थप हौसला प्रदान गर्नुभएको थियो। निर्णायकको तर्फबाट स्थानीय साहित्यकार तीर्थराज बरालले निर्णय सुनाउनुभयो। कल्पना राई तृतीय भइन्, मोहन यादव द्वितीय भए। प्रथमको नाम उद्घोष गर्ने बेलामा निर्णायकले सहभागीलाई अनुमान गर्न लगाए। धेरैजसो सहभागीले कमल दर्जी भन्दै थिए। निर्णायकले मेरो नाम उद्घोष गर्नुभयो। म खुसीले गदगद हुँदै मञ्चतर्फ लागेँ। यो खुसीसँगै मनमा अब राष्ट्रिय स्तरमै चर्चित कवि बन्न प्रयत्न गर्ने अठोट बोकेर घर फर्किएँ। हेर्नुहोस् त, अब निचोडतर्फ यो अनुभवबाट, दिनभरिको कार्यक्रममा सहभागी भएको आफ्नो अनुभवबाट एउटा निचोडमा अर्थात् अब यो बन्ने भनेर कल्पनासम्म गरेर चाहिँ दैनिकी टुङ्गिएको छ। विद्यार्थीहरू, हामीले यसरी दैनिकी रचना गर्दा हामीले परिवेश खण्डमा के लेख्ने, भूमिका खण्डमा के लेख्ने, विस्तार खण्डमा के लेख्ने र निचोड वा निष्कर्ष खण्डमा के लेख्ने भनेर यसरी अहिले प्रस्तुत गरिएको दैनिकीलाई नमुनाको रूपमा तपाईँले आधार मानेर यसै गरी तपाईँले पनि दैनिकी रचना गर्नुपर्छ, गर्न पक्कै पनि सक्नुहुन्छ होला, होइन त? पक्कै पनि सक्नुहुन्छ। ल आउनुहोस्, अब दैनिकी रचनासँग सम्बन्धित अरू पनि त प्रश्न छन् नि, हो तपाईँ हेर्दै हुनुहुन्छ होला पाठ्यपुस्तकमा। हेर्नुहोस् त, ख्याल गर्नुहोस् त, प्रश्न 9 मा पनि यस्तै प्रश्न छ। तपाईँले भ्रमण गर्नुभएको कुनै स्थलको एक दिनको दैनिकी लेख्नुहोस्। तपाईँले भ्रमण गर्नुभएको कुनै स्थलको एक दिनको दैनिकी रचना गर्नु पर्यो। भर्खरै प्रस्तुत गरिएको तपाईँले हेर्नुभएको नमुनालाई आधार मानेर या पाठमा दिएको दैनिकीलाई पनि आधार मानेर तपाईँले पक्कै पनि राम्रो दैनिकी रचना गर्न सक्नु नै हुनेछ। हो, अब दैनिकी रचना गर्ने प्रश्न बोध अभिव्यक्तिमा मात्रै होइन, अभ्यास खण्डमा, पाठको अभ्यासमा अन्यत्र पनि पक्कै पनि दैनिकीसँग सम्बन्धित प्रश्न छन्। कहाँ होलान्, ख्याल गर्दै हुनुहुन्छ होला। हो, आउनुहोस्, सिर्जना परियोजना खण्ड हेर्नुहोस् त। तपाईँले देख्नुभएको कुनै जात्रा वा उत्सवका बारेमा उल्लेख गर्दै एक दिनको दैनिकी तयार गर्नुहोस्। ल, अब तपाईँले भ्रमण गर्नुभएको, त्यसपछि कुनै जात्रा वा उत्सवमा सहभागी हुनुभएको, यी कुराहरूलाई समावेश गरेर दैनिकी रचना गर्नुपर्छ। पक्कै पनि दैनिकी रचना गर्न सक्नु नै हुन्छ होला, होइन त? पक्कै पनि सक्नुहुन्छ। ल आउनुहोस्, अब सिर्जना र परियोजना खण्डमा अर्को पनि त एउटा प्रश्न छ, ख्याल गर्नुहोस् त। दिइएका विषय क्षेत्रका आधारमध्ये तपाईँ बसोबास गर्ने वा आसपासको कुनै एक स्थानलाई पर्यटकीय स्थल बनाउन के के गर्नुपर्छ? स्थानीय तहका जानकार व्यक्तिहरूसँग छलफल तथा अन्तर्क्रिया गरी कार्य विवरण एवं त्यसको योजना प्रस्तुत गर्नुहोस्। हेर्नुहोस् त, अब यो तपाईँ बसोबास गर्ने आसपास वा तपाईँ बसोबास गर्ने क्षेत्रमा भएका विभिन्न यो पर्यटकीय स्थलहरूलाई अर्थात् आसपासका कुनै एक स्थानलाई पर्यटकीय स्थल बनाउन के के गर्नुपर्छ, यी स्थानीय जानकार व्यक्तिहरूसँग छलफल गरेर एउटा कार्य विवरण एवं त्यसको योजना बनाउनु पर्यो। के के विषयवस्तुसँग सम्बन्धित हेर्नुहोस् त, स्थानीय मठ, मन्दिर, गुम्बा, गिर्जाघर, मस्जिद, गुरुद्वारा, चैत्य, देवस्थान वा अन्य धार्मिक स्थल, यो मध्ये तपाईँको आसपास कुन छ त्यसैलाई आधार मानेर तपाईँले पर्यटकीय स्थल बनाउनको लागि योजना बनाउनु पर्यो। यसपछि स्थानीय प्राकृतिक महत्त्वको स्थान, यसपछि स्थानीय सांस्कृतिक महत्त्वको स्थान, यसपछि ऐतिहासिक महत्त्वको स्थान र स्थानीय हाट, मेला, जात्रा वा उत्सव, यसमध्ये कुनै कुनै एउटा स्थानको या दुई तिनवटा जतिवटा स्थानको तपाईँ बसोबास गर्ने क्षेत्रमा आसपासमा छन् त्यही स्थानलाई पर्यटकीय स्थान बनाउन के के गर्नुपर्छ होला, एउटा कार्य विवरण वा त्यसको योजना बनाउनुपर्छ। अब कसरी बनाउने होला त योजना, ख्याल गर्नुहोस् त। यहाँ प्रस्तुत गरिएको विषयवस्तुलाई हेर्दै तपाईँले पर्यटकीय स्थल बनाउनु पर्यो भने के के गर्नुहुन्छ होला सम्झिनुहोस् त, के के गर्ने होला? हो, हामीले सबैभन्दा पहिलो कुरा त के गर्ने होइन, त्यसपछि किन गर्ने, के गर्ने, किन गर्ने, कसरी गर्ने, कहिले गर्ने। गर्नलाई के चाहिएला? पैसा चाहिन्छ। पैसा कहाँबाट जुटाउने अर्थात् अर्थ कहाँबाट जुटाउने र त्यसबाट के फाइदा हुन्छ, यी कुराहरूसँग सम्बन्धित भएर तपाईँले योजना बनाउनुपर्छ। ख्याल गर्नुहोस् है, पक्कै पनि के गर्ने, किन गर्ने, कहिले गर्ने, कसरी गर्ने, त गर्नको लागि अर्थ कहाँबाट जुटाउने र त्यसबाट के फाइदा हुन्छ, यी कुराहरूलाई जोडेर तपाईँले लेख्नुभयो भने योजना भइहाल्छ। हो, तपाईँले आफ्नै मौलिक तरिकाले योजना बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई एउटा नमुना म यहाँ प्रस्तुत गर्छु र सबैभन्दा पहिला योजना निर्माण गर्दा के के कुराहरूमा टिपोट गर्ने, कसरी निर्माण गर्ने ख्याल गर्नुहोस् है त। हेर्नुहोस् त, पहिला पृष्ठभूमि लेख्नुपर्छ, कहाँ बनाउने, के हो, योसँग सम्बन्धित भएर पृष्ठभूमि। अनि यसपछि उद्देश्य, किन किन योजना बनाएको हो, के गर्नको लागि, त्यसपछि कति समय लाग्छ, अनि अनुमानित बजेट कति हो, त्यसपछि अनि अब निष्कर्ष, यी कुराहरूसँग सम्बन्धित भएर तपाईँले योजना बनाउन सक्नुहुन्छ है त। ल हेर्नुहोस् त, अब यिनै बुँदाहरूमा आधारित भएर तयार पारिएको एउटा योजनाको नमुना म तपाईँहरूलाई प्रस्तुत गर्छु। यसपछि यहाँहरूले यही नमुनालाई आधार मानेर आफैले कुनै विषय शीर्षकसँग सम्बन्धित भएर अर्थात् आफू बसोबास गरेको स्थानमा भएका अन्य कुनै क्षेत्रसँग सम्बन्धित भएर तपाईँहरूले योजना बनाउनुपर्छ। पक्कै पनि योजना बनाउन सक्नुहुन्छ होला। आउनुहोस्, एउटा नमुनाको रूपमा एउटा योजना हेरौँ। हेर्नुहोस् त, हाट सञ्चालन स्थल निर्माण योजना। ख्याल गर्नुहोस् है। अब पृष्ठभूमिमा के के राखियो त हेर्नुहोस् त। सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 8 का अधिकांश जनता कृषि पेसामा आश्रित छन्। कृषकले श्रमको मूल्य पाउन उत्पादित सामग्रीले बजार पाउनुपर्छ। यहाँ पर्याप्त कृषि उत्पादन भए पनि उपयुक्त बजारको अभावमा उत्पादित सामग्रीको बिक्री वितरण हुन सकेको छैन। तरकारी खेतीको राम्रो सम्भावना भएको यस ठाउँमा नियमित हाट सञ्चालन गरी कृषि उपजको बिक्री वितरण गरी कृषकको आय स्तर बढाउन सकिन्छ। हाट सञ्चालनका लागि उपयुक्त स्थल निर्माण गर्नका लागि यो योजना रहेको छ भनेर यो पृष्ठभूमिमा भूमिका खण्डमा यो कुरा लेखियो। अब उद्देश्य के हो त हेर्नुहोस् त, नियमित हाट सञ्चालन गर्नु, स्थानीय कृषि उपजको बजारीकरण गर्नु र कृषकको आय स्तर बढाउनु, यी उद्देश्यहरू राखियो। हेर्नुहोस् त, अब योजना सम्पन्न गर्न लाग्ने समयावधि। सिन्धुली जिल्ला तीनपाटन गाउँपालिका वडा नम्बर 8 को शिवालय नजिकै हाट सञ्चालन स्थल निर्माण गर्नुपर्नेछ। हाटका लागि टहरा निर्माण गर्नुपर्छ। यस कार्यका लागि 2 महिना समय लाग्नेछ भनेर यो अनुमानित हैन नमुनाको रूपमा यो राखिएको हो। तपाईँले यसलाई आधार मात्रै मान्ने है त। अब अनुमानित बजेट यस योजनाका लागि लगभग 20 लाख बजेट अनुमान गरिएको हो भन्नु पर्यो। यसपछि हेर्नुहोस् त बजेटका स्रोत के के त। अब यसलाई तपाईँले यहीँ बजेटका स्रोत भनेर सँगसँगै राखे पनि हुन्छ। गाउँपालिकाको कार्यालयबाट 14 लाख अनि वडा नम्बर 8 को कार्यालयबाट 6 लाख भनेर यसरी छुट्याइयो। तपाईँले श्रमदानबाट या अरू कुनै स्रोतबाट रकम सङ्कलन गर्ने योजना छ भने त्यसलाई पनि तपाईँले यहाँ बजेटमा, अनुमानित बजेटमा उल्लेख गर्न सक्नुहुन्छ। अब योजनाको अपेक्षित उपलब्धि, हाट सञ्चालन स्थल निर्माण गरी नियमित हाट सञ्चालन गर्न सके स्थानीय उत्पादन विभिन्न ठाउँमा पुग्छन्। कृषकले आफ्नो उत्पादन बिक्री वितरण गरी आय आर्जन गर्न सक्छन्। कृषि व्यवसाय गर्ने जनशक्ति बढ्छन्। वडावासीको जीवनस्तर सुध्रिन्छ। यसका लागि स्थानीय सरकारले उपयुक्त बजेट छुट्याई कार्य गर्न आवश्यक छ भनेर यसरी योजनाको यो अपेक्षित उपलब्धि लेखेर योजना टुङ्ग्याइयो। तपाईँले पनि यही योजनालाई आधार मानेर यस्तै तरिकाले आफैले योजना बनाउन सक्नुहुन्छ है त। ल विद्यार्थीहरू आउनुहोस्, अब हामी अर्को प्रश्नमा छलफल गरौँ। हेर्नुहोस् त, सार लेखन हो। फेरि हामी बोध अभिव्यक्ति खण्डकै विभिन्न प्रश्नमा छलफल गर्छौँ र केही नयाँ कुरा सिक्छौँ। हेर्नुहोस् त, सार लेखन। सार लेखन भनेको के होला सम्झिनुहोस् त। हो, यो पाठभन्दा अघिल्ला पाठहरूमा पनि हामीले सार लेखनसँग सम्बन्धित भएर छलफल गरेका छौँ, केही नयाँ कुरा पक्कै पनि सिकेका छौँ। हो, सार लेखन भनेको लामो कुरालाई सारमा, छोटोमा, संक्षेपमा लेख्ने कुरा हो। हो, अब यहाँ के प्रश्न छ त हेर्नुहोस् त, पाठका आधारमा 2076 जेठ 25 गतेको दैनिकीको सारलाई एक अनुच्छेदमा पुनर्लेखन गरौँ, पुनर्लेखन गर्नुहोस् भन्ने प्रश्न छ। अब यसैसँग सम्बन्धित सार हेर्नुहोस् है त, 25 गतेको दैनिकीको सार। बिहान 5 बजे उठेर राराको दृश्य हेरी आनन्द लियौँ। राराले सबैलाई लट्ठ्याउने रहेछ। रारामा शासकलाई पनि कवि बनाइदिन सक्ने जादु रहेछ। राराको सुन्दरता वर्णन गर्न नसकिने रहेछ। यहाँ असङ्ख्य वनौषधि रहेछन्। त्रेतायुगमा लक्ष्मण घाइते हुँदा हनुमानजी सञ्जीवनी बुटी लिन हिमाली भेगमा आएको मिथक यथार्थ जस्तै लाग्यो। रारा समुद्री सतहदेखि 2972 मिटरको उचाइमा अवस्थित छ। राराको लम्बाइ अधिकतम 5 किलोमिटर र चौडाइ अधिकतम 3.2 किलोमिटर छ। यसले 10.8 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। राराताल नेपालीको गौरव हो। ल ख्याल गर्नुहोस् है त, 25 गतेको समग्र दैनिकीलाई, दैनिकका विभिन्न घटनाक्रमलाई सारमा छोटोमा हामीले यहाँ लेखेर प्रस्तुत गऱ्यौँ। तपाईँहरूले यसलाई नमुनाको रूपमा आधार मानेर अब तपाईँहरूले अरू प्रश्नहरूको वा यही प्रश्नको पनि उत्तर लेख्न सक्नु नै हुनेछ, होइन त? पक्कै पनि। ल आउनुहोस्, अब बोध अभिव्यक्ति खण्डकै विभिन्न प्रश्नमा आधारित भएर छलफल गरौँ र केही नयाँ कुरा सिकौँ। हेर्नुहोस् त, 11मा दिइएको अनुच्छेदलाई चारवटा बुँदामा लेख्नुहोस् र उक्त बुँदा समेटेर एक तृतीयांशमा सारांश लेखौँ वा सारांश लेख्नुहोस्। हेर्नुहोस् त, यहाँ एउटा अनुच्छेद छ, मैले यहाँहरूलाई यो अनुच्छेद वाचन गरेर सुनाउँछु। तपाईँहरूले बुँदा टिपोट गर्नुपर्ने कुरा र सारांश लेख्नुपर्ने कुरालाई ख्याल गर्दै जानुहोस् है त। हेर्नुहोस् त, तीर्थस्थलका दृष्टिले समेत रेसुङ्गाको महनीय वैशिष्ट्य छ। प्राचीन युगमा ऋष्यशृङ्ग ऋषिको तपोभूमि भएकाले उनै ऋषिको नाम अपभ्रंश भएर रेसुङ्गा भएको हो भन्ने किंवदन्ती पाइन्छ। ती ऋष्यशृङ्ग ऋषिले नै दशरथका सन्तान नभएपछि अयोध्यामा गएर पुत्रेष्टि यज्ञ गराएको र राम लक्ष्मण जस्ता सन्तान जन्मेको सन्दर्भ समेत विभिन्न ग्रन्थमा पाइन्छ। त्यस्ता महत्त्वपूर्ण व्यक्तिले तपस्या गरेको यस पवित्र भूमिमा सिद्ध बाबा, विष्णु, शिव र गणेशका मन्दिर समेत छन्। भनिन्छ ऋष्यशृङ्ग मुनिको दर्शन गर्न अयोध्याबाट आएका राम लक्ष्मणले तिनै ऋषिसँग त्यहाँका समस्याका बारेमा प्रश्न गरेका र ती ऋषिले पानीको समस्या बताएपछि जमिनमा बाण हानेर पानी निकालेको कुवाको नाम राम कुवाका नामले अहिले पनि त्यहाँ देख्न सकिन्छ। 2041 सालमा योगी नरहरिनाथले एक महिना कोटिहोम गरे पश्चात लुकेको रेसुङ्गाको महत्त्व राष्ट्रिय रूपमा उजागर हुँदै यसको पर्यटकीय र धार्मिक महत्त्व फैलिँदै गएको रहेछ।
रेसुङ्गा संरक्षण समितिको रेखदेखमा स्थानीय जातका गाईहरू पालिएको गौशाला पनि यहाँ रहेको छ। हेर्नुहोस् त, मैले यो निर्दिष्ट अनुच्छेद यहाँहरूलाई वाचन गरेर सुनाएँ। अब तपाईँहरूले बुँदा टिपोट गर्दा के ख्याल गर्नु पर्यो भने दिइएको अनुच्छेदलाई ध्यानपूर्वक पढ्नु पर्यो, महत्त्वपूर्ण कुरालाई रेखाङ्कन गर्दै जाने, खेसरा टिपोट गर्ने अनि अन्तिममा साफी लेखन गरेर महत्त्वपूर्ण कुरा दिइएको अनुच्छेद वा पाठको महत्त्वपूर्ण कुरा नछुट्ने गरी निर्दिष्ट सङ्ख्यामा, तोकिएका सङ्ख्यामा बुँदा टिपोट गर्नुपर्ने कुरा त पक्कै पनि सम्झिनु भएकै होला। हो, आउनुहोस् अब यही अनुच्छेदमा आधारित भएर टिपिएका चारवटा बुँदा है त, उत्तरलाई नमुनाको रूपमा तपाईँले यसलाई आधार मान्ने र आफ्नै तरिकाले उत्तर लेख्नुपर्छ है। उत्तर लेख्दा चाहिँ हेर्नुहोस् त, चारवटा बुँदाहरू। पहिलो बुँदा, प्राचीन युगमा ऋष्यशृङ्ग ऋषिको तपोभूमिको नाम अपभ्रंश भई रेसुङ्गा भएको भन्ने किंवदन्ती पाइनु। दशरथका सन्तान नभएपछि अयोध्यामा ऋष्यशृङ्गले पुत्रेष्टि यज्ञ गराई राम लक्ष्मण जन्मेको सन्दर्भ पाइनु। ऋष्यशृङ्गको दर्शनमा आएका राम लक्ष्मणले त्यहाँ पानीको समस्या समाधान गर्न बाण हानेर पानी निकाल्नु। यसपछि 2041 सालमा योगी नरहरिनाथले कोटिहोम गरे पश्चात रेसुङ्गाको महत्त्व राष्ट्रिय रूपमा उजागर हुनु। यसरी महत्त्वपूर्ण चारवटा बुँदा हामीले टिपोट गरौँ। तपाईँहरूले यस्तै प्रकृतिले आफैले बुँदाहरू टिपोट गर्न सक्नुहुन्छ है त। अब हामीले सारांश लेख्नुपर्छ। सारांश लेख्दा के कुरामा ध्यान दिने त? हो, सारांश लेख्दा हामीले महत्त्वपूर्ण कुराहरूलाई नछुटाइकन पूर्ण वाक्यमा छोटोमा सारमा हामीले लेख्नुपर्छ है त। हेर्नुहोस् त, रेसुङ्गा ऋष्यशृङ्ग ऋषिको तपोभूमि हो। उनै ऋषिको नाम अपभ्रंश भएर रेसुङ्गा भएको भन्ने किंवदन्ती छ। उनले दशरथका सन्तान नभएपछि अयोध्यामा गएर पुत्रेष्टि यज्ञ गराएपछि राम लक्ष्मण जन्मे। रेसुङ्गामा सिद्ध बाबा, विष्णु, शिव र गणेशका मन्दिर समेत छन्। ऋष्यशृङ्गको दर्शन गर्न आएका राम लक्ष्मणले त्यहाँ बाण हानेर पानी निकाली कुवा बनाए। यो कुवा रामकुवाका नामले चिनिन्छ। यस ठाउँमा विक्रम सम्वत 2041मा योगी नरहरिनाथले कोटिहोम गरे। यसपछि यो ठाउँको पर्यटकीय र धार्मिक महत्त्व फैलियो। यसरी सारमा संक्षेपमा छोटो पारेर सार लेख्नु भनेको के हो त? लामो कुरालाई छोटो बनाएर लेख्ने कुरा हो। पक्कै पनि तपाईँहरूले यसै गरी सार लेख्न सक्नुहुनेछ। आउनुहोस् अब हामी अर्को प्रश्नमा छलफल गरौँ। हेर्नुहोस् त, बोध अभिव्यक्तिको प्रश्न 10 मा दिइएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेखौँ। हेर्नुहोस् है त, यहाँ एउटा अनुच्छेद छ, योसँग सम्बन्धित केही प्रश्नहरू छन्, हामीले उत्तर पनि लेख्नुपर्छ है त। म तपाईँहरूलाई यो अनुच्छेद वाचन गरेर सुनाउँछु र दिइएका प्रश्नको उत्तर पनि पहिचान गर्दै गर्नुहोस् है त। मिथिला लोककला अत्यन्त प्राचीन र लोकप्रिय कला हो। यस कलामा मिथिला लोकमानस अनेक माध्यमबाट अभिव्यक्त हुँदै आएको छ। यसको सुरुवात, सम्वर्धन र संरक्षणमा महिलाहरूको योगदान उल्लेखनीय छ। सामान्यतः विभिन्न माङ्गलिक अवसर पारेर घरको भित्तामा, चोक आँगनमा, भाँडाहरूमा तथा लुगा कपडामा समेत यस्ता कलाकृतिको निर्माण गर्ने गरिन्छ। मैथिल लोककलालाई भित्तेचित्र, भूमिचित्र, पटचित्र, काष्ठचित्र, वास्तुचित्र, भाण्डचित्र र अभिव्यक्ति चित्र गरेर अध्ययन गरिएको पाइन्छ। मैथिल कलाकृतिमा सङ्कटबाट सुरक्षा र भविष्यका लागि कल्याणको कामना तथा स्वास्थ्य र समृद्धिको शुभकामना अभिव्यक्त भएको हुन्छ। मैथिल लोककलामा अल्पना निकै प्रसिद्ध छ। यो मैथिली महिलाद्वारा विभिन्न माङ्गलिक अवसरमा आआफ्ना घर आँगन, ढोका, चोक आदिमा चित्रित विभिन्न आकार प्रकारको रेखाचित्र हो। अल्पनालाई घरमा आउँदा र निस्कँदाको शोभासहितको द्योतक मानिएको छ। यो पानी मिश्रित चामलको पिठाबाट षट्कोण, अष्टकोण र स्वस्तिक जस्ता विभिन्न आकारमा पनि बनाइन्छ। ल, अब के छन् त प्रश्न? हेर्नुहोस् त, मिथिला लोककलामा महिलाको कस्तो भूमिका छ? अल्पना किन निर्माण गरिन्छ? मिथिला लोककलालाई कसरी वर्गीकरण गरिएको छ? माङ्गलिक र द्योतक शब्दको अर्थ लेख्नुहोस्। हेर्नुहोस् है त, अब यहाँमध्ये केही प्रश्नहरूको हामी उत्तर नमुनाको रूपमा हेर्छौँ है त। हेर्नुहोस् त, मिथिला लोककलामा महिलाको कस्तो भूमिका छ? मिथिला लोककलामा महिलाको सुरुवात, सम्वर्धन र संरक्षण गर्ने भूमिका रहेको छ भनेर हामीले उत्तर लेख्न सक्छौँ। अर्को प्रश्न ख्याल गर्नुहोस् त, अल्पना किन निर्माण गरिन्छ? यसको उत्तर के हुन्छ होला? हो, अघि छलफल गर्दै गर्दा निर्दिष्ट अनुच्छेद पढेर तपाईँहरू पत्ता लगाउँदै हुनुहुन्छ होला। हो, ख्याल गर्नुहोस् है त, अल्पनालाई घरमा आउँदा र निस्कँदाको शोभासहितको द्योतक मानिएकाले निर्माण गरिन्छ। यसरी हामीले उत्तर लेख्न सक्छौँ। अब बाँकी प्रश्नहरूको पक्कै पनि तपाईँहरूले आफै उत्तर लेख्न सक्नु नै हुनेछ। आउनुहोस्, अब हामी सुनाइ र बोलाइमा केन्द्रित भएर सुनाइ बोलाइसँग सम्बन्धित प्रश्नमा केन्द्रित भएर छलफल गर्छौँ। हेर्नुहोस् त, सुनाइ र बोलाइ। सुनाइ पाठ 11 सुनौ र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भनौँ। हेर्नुहोस् है त, अब तपाईँहरूले यी प्रश्न हेर्दै, यी प्रश्न अध्ययन गर्दै सुनाइ पाठ सुन्नुपर्छ र यी प्रश्नहरूको उत्तर पनि खोजी गर्नुपर्छ है त। पक्कै पनि तपाईँहरू तयार हुनुहुन्छ होला। आउनुहोस्, अब सुनाइ पाठ सुन्दै यी प्रश्नहरूको उत्तर पनि खोजी गरौँ है त। हेर्नुहोस् त
सुनाइ पाठ 11, अतिरिक्त मूल्य, रजनी ढकाल। आमा हुनुको मूल्य के हो? मैले कहिले मेरी आमालाई सोधेकी छैन, न अरू आमाहरूलाई नै सोधेकी छु। ती आमाहरूले अरू आमालाई पनि पक्कै सोधेका छैनन् यो प्रश्न। अनि न म आमा भएर यो मूल्यको निर्धारण गर्न सकेकी छु। आज ममा यस्तो प्रश्न किन आयो म आफैलाई थाहा छैन। आमा हुनुको सोझो मूल्य, असली मूल्य आफ्नै परिचय प्राप्त गर्नु हो, यति चाहिँ मलाई थाहा छ। नारी हुनुको गौरवबोध गर्नु हो, यो पनि मलाई थाहा छ। भन्ने नै हो भने मनभरि अरू कुराहरू पनि भरिएर आउन थालेका छन्। आमा हुनुको मूल्य नारीको प्राकृतिक अधिकार प्राप्त गर्नु हो। आमा हुनुको मूल्य मूल्यहीन मायामा भरिनु हो, अनुभूतिको श्रावणमा रुझिरहनु हो, मायाको सहस्र भेलमा आफूलाई बगाइरहनु हो, चोटमा नदुख्नु हो, अभावमा पनि कुण्ठित नहुनु हो। आमा हुनुको सबैभन्दा ठूलो मूल्य आफ्नै विचारमा महान हुनु हो, मुटु रित्याएर माया दिनु हो, आफू सिद्धिएर सन्तानलाई भर्नु हो, आफैलाई उधारेर सन्तानलाई सिउनु हो। आमा हुनुको मूल्य पल पल पोखिएर सन्तानलाई भर्नु हो। प्रत्येक निराशाका अघिल्तिर आशाको सुनौलो प्रकाश बनेर छरिनु हो। प्रत्येक हारमा पनि जितको माला उन्न खोजिरहनु हो। मैले आमा हुनुको मूल्यमा बाँचेका प्रत्येक आमाका अनुहार र व्यवहारमा पढेको सत्य हो यो। देखेको सत्य हो र अनुभव गरेको सत्य हो। सन्तानले दिएका चोटलाई पनि मायालु अनुभूतिमा अनुवाद गर्नु हो। हो, मैले आमा हुनुको मूल्य यही बुझेकी छु। आमा भएर कसरी भन्न मिल्छ मैले मेरो बुढ्यौलीको कारण तँ होस्? कसरी भन्न सक्छु मैले मेरा सम्पूर्ण ऊर्जाहरूको उपयोगकर्ता तँ होस्? कसरी आरोप लगाउन सक्छु मैले मेरो कुरूपताको कारण तँ होस्? प्रत्येक सन्तानहरू आमाका प्रतिरूपमा लयबद्ध भूमिकामा देखिरहेछु। अह, मैले केही भन्न सक्दिनँ त्यस्ता आरोपहरू जसलाई अरूहरू भन्ने गर्छन्। आमाको रूप बिग्रिन्छ सन्तान जन्मिएपछि, सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि। कसरी बिग्रिन्छ हँ रूप आमाको? आमा हुनका लागि म जसरी तयार भएँ त्यो रूपका लागि पनि भागीदार त मै हुँ नि। त्यो रूपको चाहना म आफैबाट त पलाएको हो। म जन्मिन्छु आफ्नै रूपहरूसँग पटक पटक भने म किन नगरौँ त्यस्तो सिर्जना? आमा हुनु बहुरूपी सिर्जनामा पटक पटक बाँच्नु हो। आफैलाई धेरै रूपहरूसँग बाँड्न मनपर्छ आमाहरूलाई, छोराछोरीका रूपहरूमा। पटक पटक बाँडिन्छन् आमाहरू, जति बाँडिन्छन् विश्वासको एक ढिक्का भएर बाँच्छन् आमाहरू।
विद्यार्थीहरू, तपाईँहरूले ध्यानपूर्वक सुनाइ पाठ सुनि पनि सक्नुभयो र प्रश्न पनि ख्याल गर्दै हुनुहुन्छ होला। आउनुहोस्, अब प्रश्नको उत्तर पनि हामी खोजी गरौँ है त। हेर्नुहोस् त, ठिक बेठिक छुट्याउँ। हेर्नुहोस् है, आमा हुनुको असली मूल्य आफ्नै परिचय प्राप्त गर्नु हो। ठिक हो कि बेठिक होला? अनुमान गर्नुहोस् त। पक्कै पनि यो ठिक हो। आमा हुनु, अर्को खमा आमा हुनुको मूल्य नारीको प्राकृतिक अधिकार प्राप्त गर्नु होइन। यो ठिक हो कि बेठिक हो? यो बेठिक हो। आमा सन्तानका आशाकी पुञ्ज हुन्। ठिक कि बेठिक के होला? अनुमान गर्दै हुनुहुन्छ होला। हो, यो ठिक हो।
आमाका सम्पूर्ण ऊर्जाको उपयोगकर्ता सन्तान होइनन्। के हो यो? यो पक्कै पनि यो बेठिक हो। अब तपाईहरुले प्रश्नको उत्तर पनि भन्नुपर्छ है त। हेर्नुहोस् त, दिइएका प्रश्नको उत्तर भनौँ। आमालाई सबैभन्दा बढी केमा बाँडिन मनपर्छ? प्रत्येक आमाको अनुहारमा पढिने सत्य के हो? र आमा हुनुको मूल्य मूल्यहीन मायामा भरिनु हो, यस पंक्तिको तात्पर्य के हो भनेर यहाँ प्रश्न दिएका छन्। यी प्रश्नहरूको उत्तर पनि भन्नुपर्छ है त। एउटा दुईटा प्रश्नको उत्तर पनि हेरौँ है त। हेर्नुहोस् त, आमालाई सबैभन्दा बढी केमा बाँडिन मनपर्छ? आमालाई सबैभन्दा बढी छोराछोरीका रूपमा बाँडिन मनपर्छ। यसपछि अर्को, प्रत्येक आमाको अनुहारमा पढिने सत्य के हो? ख्याल गर्नुहोस् है। मुटु रित्याएर माया दिनु, आफू सिद्धिएर सन्तानलाई भर्नु, आफैलाई उधारेर सन्तानलाई सिउनु, पल पल पोखिएर सन्तानलाई भर्नु, निराशाका अघिल्तिर आशाको सुनौलो प्रकाश बनेर छरिनु र हारमा पनि जितको माला उड्न खोजिरहनु प्रत्येक आमाका अनुहारमा पढिने सत्य हो। ल विद्यार्थीहरू, तपाईहरुले सुनाइ पाठ आवश्यकता अनुसार 2-3 पटक सुनेर तोकिएका प्रश्नहरूको उत्तर लेख्न सक्नुहुन्छ। पक्कै पनि तपाईहरुले यही उत्तर अनुमान गर्नुभएको थियो होला। यसै गरी उत्तर ठिक बेठिक पनि मिलाउनु भयो होला र उत्तर पनि भन्दै हुनुहुन्थ्यो होला। ल, आजको कक्षामा यहाँहरूले सार लेख्ने, दैनिकी लेख्ने, बुँदा टिपोट गर्ने, यसपछि सुनाइ पाठ सुनेर उत्तर दिने क्रियाकलापमा सक्रिय ढङ्गले सहभागी हुनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै पाठका बाँकी विषयवस्तुमा छलफल गर्न यहाँहरूसँग पुनः भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। हवस् त, नमस्कार।